दोस्रो बजार अन्तर्गत सेयर किनबेच गर्नको लागि टिएमएस एकाउन्ट रेगुलर रूपमा प्रयोग गरिराख्नुहुन्छ भने आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर टिएमएस एकाउन्टका यस्ता महत्त्वपूर्ण कुरा जानकारी दिन गइरहेको छु जुन पक्कै पनि कुनै पनि सेयर कारोबार गर्ने व्यक्तिको लागि एकदमै महत्त्वपूर्ण हुनेछन्। यदि तपाईँले पनि टिएमएस एकाउन्टका यी महत्त्वपूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, टिएमएस एकाउन्टका जुन महत्त्वपूर्ण पाँचवटा कुरा मैले यो भिडियो अन्तर्गत रहेर जानकारी दिन गइरहेको छु, यो सबै यदि तपाईँले मेरो सेयर अन्तर्गत रहेर आइपिओ मात्रै एप्लाई गर्नुहुन्छ, मेरो सेयर एकाउन्टलाई मात्रै चलाइराख्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईँलाई काम लाग्दैन। तर तपाईँले दोस्रो बजार अन्तर्गत सेकेन्डरी सेयर मार्केटमा पनि टिएमएस एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यस्तो अवस्थामा भने तपाईँको लागि एकदमै युजफुल हुनेछ। सेकेन्डरी मार्केटमा आउनको लागि हामीले कसरी ब्रोकर सेलेक्ट गर्न सकिन्छ, ब्रोकर एकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ, यसबारेमा मैले भिडियो बनाएको छु। माथि आइकनमा मैले राखिदिन्छु, त्यो भिडियो हेरेर तपाईँले सजिलैसँग ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ घरमै बसेर। अब साथीहरू, तपाईँसँग ब्रोकर एकाउन्ट छ, टिएमएस एकाउन्ट छ भने त्यस्तो अवस्थामा सबैभन्दा पहिलो फिचर जुन तपाईँले बुझ्नुपर्ने हुन्छ त्यो रहेको छ, तपाईँले सेयर बिक्री गर्नुभयो, तपाईँको सेयर बिक्री भइसकेपछि खातामा आउनुपर्ने पैसा 2-3 दिन, 4 दिन, 5 दिनपछि पनि आइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो टिएमएस एकाउन्टबाट नै ब्रोकरलाई पेमेन्टको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँले जुन स्टक ब्रोकरको अन्डरमा खाता खोल्नुभएको छ, जस्ट तपाईँले आफ्नो युजर नेम र पासवर्ड राखेर क्याप्चा राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तै तरिकाबाट तपाईँको स्क्रिनमा पनि देखा पर्नेछ। अब तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ भने यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ फन्ड समरी भनेर देखाइरहेको छ र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ भनेको छ रिसिभेबल एमाउन्ट भनेर यहाँ देखाइरहेको छ। भनेपछि तपाईँले जुन एमाउन्ट रिसिभ गर्नुपर्ने हो त्यो यहाँ देखाइरहेको हुन्छ। हो, यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने जस्ट तपाईँले यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरेपछि तपाईँले जुन जुन एमाउन्ट रिसिभ गर्नुपर्ने हो यहाँनिर सिरियल नम्बरमा क्लिक गर्नुहोला, सबै एमाउन्ट सेलेक्ट भइहाल्छ। पेमेन्ट ड्यू देखाएको हुनुपर्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ भने यतापट्टि अप्सन रहेको हुन्छ मेक पेमेन्ट रिक्वेस्ट भन्ने। तपाईँले रिक्वेस्ट गर्ने हो कि मेरो एमाउन्ट जुन पेमेन्ट ड्यू छ त्यो छिटोभन्दा छिटो मेरो ब्याङ्कको खातामा पठाइदिनुहोस् भनेर रिक्वेस्ट गर्ने हो। जस्ट तपाईँले मेक पेमेन्ट रिक्वेस्टमा क्लिक गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ कन्फर्म पेमेन्ट रिक्वेस्ट भनेको छ, टोटल सेलेक्टेड ट्रान्जेक्सन 5 देखाइरहेको छ। जस्ट सेन्ड पेमेन्ट रिक्वेस्टमा क्लिक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ सक्सेस भनेको छ। यस्तो तरिकाबाट तपाईँले पनि पेमेन्ट रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, दोस्रो महत्त्वपूर्ण कुरा त्यो रहेको छ कोलेट्रोलबाट रिफन्ड लिने। त्यो कसरी म देखाउन चाहन्छु। तपाईँले आफ्नो टिएमएस एकाउन्ट लगइन गरिसकेपछि यहाँनिर my collateral summary भनेर देख्न सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँले यहाँनिर कोलेट्रोल लोड गर्नुभयो सेयर पर्चेज गर्नको लागि, तर लामो समयसम्म तपाईँले सेयर पर्चेज गर्न सकिराख्नु भएको छैन वा किन्नु भएन। त्यस्तो अवस्थामा तपाईँको पेमेन्ट यहाँनिर होल्डमा रहिरहेको हुन्छ र यसबाट तपाईँलाई फाइदा पनि हुँदैन। यस्तो अवस्थामा तपाईँले यसको रिफन्ड लिन सक्नुहुन्छ। यहाँनिर एउटा अप्सन रहेको हुन्छ रिफन्ड भन्ने, जस्ट तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले कति एमाउन्ट रिफन्ड लिन सक्नुहुन्छ माथि एनपिआरमा तपाईँको यहाँनिर ब्यालेन्स देखाइरहेको हुन्छ। जस्ट तपाईँले एकाउन्ट नम्बर भन्ने सेक्सनमा यहाँ क्लिक गरेर आफ्नो एकाउन्ट सेलेक्ट गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट देखाइरहेको छ, मैले जस्ट एकाउन्ट नम्बर सेलेक्ट गरिदिन्छु। एकाउन्ट सेलेक्ट गर्दा बित्तिकै यहाँनिर एमाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर दिएको सबै एमाउन्टलाई जस्ट यहाँनिरबाट कपी गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ वा तपाईँलाई जति रिक्वायरमेन्ट छ त्यति तपाईँले यहाँनिर पेस्ट गरेर रिफन्ड लिन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 2000 रिफन्ड लिन खोजेँ, त्यसको लागि मैले 2000 लेख्छु। जस्ट मैले 2000 लेखेर सबमिटमा क्लिक गरिदिन्छु। सबमिटमा क्लिक गर्दा बित्तिकै रिक्वेस्ट सबमिटेड सक्सेसफुल्ली भनेको छ। अब केही समयपछि तपाईँको जुन एमाउन्ट तपाईँले रिफन्डको लागि रिक्वेस्ट गर्नुभएको छ तपाईँको ब्याङ्क खातामा ट्रान्सफर हुनेछ। त्यस्तै साथीहरू, टिएमएस एकाउन्ट अन्तर्गत जान्नुपर्ने तेस्रो कुरा, तपाईँले कुनै पनि स्टकलाई वाच लिस्टमा सेट गर्न सक्नुहुन्छ। यसले गर्दा के हुन्छ भने तपाईँले त्यो स्टकलाई बिक्री वितरण गर्न खोज्नुभएको छ भने तपाईँले इजिली त्यसलाई वाच गर्न सक्नुहुन्छ र तपाईँले सही समय आउँदा बित्तिकै त्यो स्टकलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि तपाईँ टिएमएस एकाउन्टमा आउनुभयो भने माथिपट्टि तपाईँले एउटा सेक्सन देख्नुहुन्छ my watch list भनेर, यसमा क्लिक गर्छु मैले। यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ ग्लोबल आइएमईको मैले यहाँनिर वाच लिस्टमा सेट गरेको छु। तपाईँले पनि यहाँनिर यस्तै तरिकाबाट सेट गर्न सक्नुहुन्छ। त्यसलाई सेट गर्नको लागि जस्ट तपाईँले यतापट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ मार्केट डाटा भनेर, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईँले मार्केट वाचमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मैले सेट गरेको यहाँनिर सिम्बल देखाइरहेको छ। स्टक मैले सेलेक्ट गरेको थिएँ ग्लोबल आइएमईको। यदि तपाईँले यसलाई हटाउन चाहनुहुन्छ भने यसैका माथि राइट क्लिक गरेर यहाँनिर डिलिट सेक्युरिटी भन्ने छ, यसमा क्लिक गर्नुभयो भने यो रिमुभ भइहाल्छ। एकपटक रिफ्रेस गर्नुहोला। इभन तपाईँले यहाँनिर प्लसमा क्लिक गरेर एउटा एड गर्न पनि सक्नुहुन्छ। जस्तै मैले यसभन्दा पहिले माई भनेर एड गरेको थिएँ, यसलाई मैले हटाउन चाहन्छु भने डिलिट मार्केट वाच भन्ने डिलिट गर्न सक्छु। अब यो फुल्ली डिलिट भएको छ। यस्तो अवस्थामा म टिएमएस एकाउन्टमा गएर यहाँनिर तपाईँलाई देखाउन चाहन्छु my watch लिस्टमा अब केही पनि छैन। जस्ट तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, मार्केट डाटामा क्लिक गरेर मार्केट वाचमा क्लिक गर्नुहोला।
यहाँ गएर तपाईँले एड न्यू मार्केट वाचमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर जस्ट तपाईँले नाम राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर न्यू भनेर लेखेँ र जस्ट मैले क्रिएट गरिदिन्छु। यति गर्दा बित्तिकै यो क्रिएट भइसकेको छ, हेर्न सक्नुहुन्छ न्यू भनेर। अब तपाईँले यहाँनिर स्टक एड गर्न सक्नुहुन्छ। सेलेक्ट सिम्बलमा क्लिक गर्नुभयो भने यहाँनिर जति पनि स्टकहरू छन् यहाँनिर सो गरेको हुन्छ। इभन तपाईँले नेम मेन्सन गर्न सक्नुहुन्छ। जस्तै मैले एउटा सेलेक्ट गरेको छु पिपिएल भनेर, पिपुल्स पावर लिमिटेड, यसमा क्लिक गरिदिन्छु। एड सेक्युरिटीमा क्लिक गर्दा बित्तिकै यो यहाँनिर एड भइहाल्छ। अब जस्ट तपाईँले नेप्से टिएमएसमा गएर जस्ट यहाँनिर टपमा my watch लिस्टमा क्लिक गर्नुभयो भने यहाँनिर पिपिएलको सबै डिटेल हेर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले एउटा वाच लिस्ट क्रिएट गर्न सक्नुहुन्छ, जसले गर्दा कुनै पनि सेयरको कारोबार गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले यहाँनिर फ्रन्टमा नै राखेर त्यसलाई वाच गर्न सक्नुहुन्छ। अहिलेको अवस्था के रहेको छ सबै कुरा यहाँनिर देखाइरहेको हुन्छ। त्यस्तै टिएमएस एकाउन्ट अन्तर्गत जान्नुपर्ने चौथो कुरा त्यो रहेको छ डिपी होल्डिङ इन्फर्मेसन। यो भनेको के हो भने तपाईँले जस्तै मेरो सेयर अन्तर्गत जति पनि सेयर त्यहाँनिर देख्नुहुन्छ नि त्यसै अनुसार तपाईँले टिएमएस एकाउन्टमा आएर सेयरलाई बिक्री वितरण गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो सेयर र तपाईँले टिएमएस एकाउन्टमा आएर हेर्नुभयो भने सेयर सङ्ख्या केही फरक देखाउन सक्छ, तर तपाईँले बिक्री गर्दा भने टिएमएस एकाउन्टमा भएको सेयर सङ्ख्याको आधारमा नै बिक्री गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँले यदि डिपी होल्डिङ इन्फर्मेसनमा जानुभयो भने त्यहाँनिरबाट प्रपर इन्फर्मेसन पाउन सक्नुहुन्छ। कुनै पनि सेयरको तपाईँले अहिले रिसेन्टली टिएमएस एकाउन्टमा कति सेयर होल्ड गर्नुभएको छ त्यो सबै कुरा सो गरेको हुन्छ। कसरी म देखाउन चाहन्छु, यसको लागि तपाईँ टिएमएस एकाउन्टमा आइसकेपछि यतापट्टि हेर्न सक्नुहुन्छ अप्सन रहेको छ ब्रोकर ब्याक अफिस भन्ने, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ डिपी होल्डिङ रहेको छ। यसमा क्लिक गर्दा बित्तिकै तपाईँले अहिले आफ्नो टिएमएस एकाउन्टमा कति सेयर होल्ड गर्नुभएको छ सबै देखाउँछ। जस्ट यसमा क्लिक गर्नुहोला। क्लिक गर्दा बित्तिकै अब हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ। इभन तपाईँले करेन्ट पेजमा 10 देखाइरहेको छ, मैले यहाँ क्लिक गरेर 40 गराइदिएँ भने सबै सो गर्नेछ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै देखाइरहेको छ। अब यहाँनिर एउटा बेनिफिट के छ भने तपाईँसँग रहेका सेयर सङ्ख्याहरू यहाँ एक्ज्याक्टली देखाइरहेको हुन्छ। हो, यसैको आधारमा तपाईँले कुनै पनि सेयर किनबेच गर्न सक्नुहुन्छ, भनेपछि तपाईँलाई सजिलो हुन्छ यहाँनिरबाट चेकआउट गर्न। इभन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सिडिएस फ्री ब्यालेन्स भनेको छ, भनेपछि 21 किता मैले यसको बिक्री गर्न सक्छु। टिएमएस ब्यालेन्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ 21 किता देखाइरहेको छ। कहिलेकाहीँ यहाँनिर र यहाँनिर फरक देखाएको हुनसक्छ। टिएमएस ब्यालेन्समा तपाईँले हेर्न सक्नुहुन्छ 21 किता देखाएको छ भने यही सङ्ख्या तपाईँले बिक्री गर्न पाउनुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले डिपी होल्डिङ इन्फर्मेसन टिएमएस एकाउन्टको थ्रु चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै टिएमएस एकाउन्ट अन्तर्गत हामीले जान्नुपर्ने पाँचौँ कुरा, धेरै साथीहरूको कमेन्ट के रहन्छ भने हाम्रो टिएमएस एकाउन्ट नम्बर एउटा रहेको छ तर कुन सेक्युरिटी रहेको छ त्यसको नाम कसरी पत्ता लगाउने भनेर मलाई कतिपय अवस्थामा प्रश्न पनि राखिराख्नुहुन्छ। त्यो कसरी पत्ता लगाउने म देखाउन चाहन्छु। नर्मली के हुन्छ भने तपाईँले आफ्नो टिएमएस एकाउन्ट लगइन गर्दा नम्बर राखेर लगइन गर्दा पनि त्यहाँनिर कुन सेक्युरिटी रहेको छ त्यसको नाम यहाँनिर देखाइरहेको हुँदैन। यस्तो अवस्थामा तपाईँले नाम पत्ता लगाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ टिएमएसमा लगइन हुनुहोला। लगइन भइसकेपछि तपाईँले माथिपट्टि टपमा यता प्रोफाइल देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईँले एबाउट टिएमएस भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ ब्रोकरको नेम देखाइरहेको हुन्छ। यहाँनिर तपाईँले एसियन सेक्युरिटिज प्राइभेट लिमिटेड भनेर देख्न सक्नुहुन्छ। यो 26 नम्बरको ब्रोकर रहेको छ। भनेपछि तपाईँले आफ्नो ब्रोकरको नाम पत्ता लगाउन चाहनुहुन्छ भने यो तरिकाबाट सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यी थिए साथीहरू टिएमएस एकाउन्टका पाँचवटा महत्त्वपूर्ण कुरा जुन कुनै पनि दोस्रो बजारमा कारोबार गर्ने व्यक्तिले जानेको हुनुपर्छ। यी मध्येबाट तपाईँलाई अलरेडी कुन कुन कुरा थाहा थियो तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला नम्बरमा। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि टिएमएस एकाउन्टका यी पाँचवटा महत्त्वपूर्ण कुराको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.